विश्व एड्स दिवस 2021, 1 दिसम्बर। आप सभी को हम District AIDS Prevention and Control Unit की तरफ से, Department Health and Family Welfare, Public Health Division, उसकी तरफ से आपको स्वागत जनाते हैं। मलाई लाग्छ यहाँ सबैजनाले नेपाली बुझ्नुहुन्छ है, नेपाली बुझ्नुहुन्छ र म आफ्नो सानो सम्भाषण नेपालीमा नै राख्छु। प्रत्येक वर्ष नै हामीले वर्ल्ड एड्स डे पालन गर्छौँ। हामीले यसलाई सेलिब्रेट गर्दैनौँ, यसलाई हामीले अब्जर्भ गर्छौँ, पालन गर्छौँ है। र वर्ल्ड एड्स डे पालन गरेको यो वर्ष 40 वर्ष पुग्दैछ। यो पेन्डेमिक चलेको 40 वर्षमा पनि अहिले यो खतम भएर गएको छैन है। र हिजो मात्र वर्ल्ड हेल्थ अर्गनाइजेसनका जेनरल सेक्रेटरी एन्टोनियो गुटेरेसले उहाँले आफ्नो मेसेज दिनुभयो वर्ल्ड एड्स डेको लागि र यो थिममा नै दिनुभएको छ। यसपालिको थिम रहेको छ End Inequality, End AIDS, End Pandemics। तात्पर्य यसको के हो भन्दाखेरि आज विश्वभरिको लिडर्सहरूलाई आह्वान गरिएको छ कि तपाईँहरू अगाडि आएर जति पनि सोसियल, इकोनोमिक, कल्चरल यो इनइक्वालिटिजहरू छ, जो चाहिँ एचआइभी प्रिभेन्सन एन्ड कन्ट्रोलमा एउटा बेरियर्स भएर बसेको छ र कुनै पनि पेन्डेमिकमा बेरियर हो, यो कुरोहरू बेरियर हो है। र यो बेरियर्सलाई चाहिँ तोडेर आज हामीले एड्सलाई समस्त टुल्स जति पनि हाम्रोमा संसाधनहरू छ त्यसको सठिक प्रयोग गरेर यो एड्सलाई एन्ड गर्नु हाम्रो लक्ष्य हो र यो पेन्डेमिकलाई एन्ड गर्नु हाम्रो लक्ष्य हो। र तपाईँहरू सबैलाई थाहा छ, यो एचआइभीको पेन्डेमिक चल्दा चल्दै पनि हाम्रोमा गत 2 वर्षदेखिको हाम्रो अर्को नयाँ पेन्डेमिक कोरोना कोभिड-19 पनि चलिरहेको छ। र यस अवस्था यो कारणले गर्दा, यो कोभिड-19ले गर्दाखेरि एचआइभी प्रिभेन्सन एन्ड कन्ट्रोल प्रोग्रामलाई विश्वभरि नै सेटब्याक भएको छ। एउटा आँकडा अनुसार विश्व वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा आँकडा दिएको छ, 63%सम्म जति पनि सर्भिसहरू इन्टेक हुन्थ्यो, सर्भिस एक्सेस हुन्थ्यो मान्छे पिएलएचआइभिजहरूले, people living with HIV AIDS, उनीहरूले त्यसमा कमी आएको छ। कारण कोभिड-19ले गर्दाखेरि लकडाउन भयो, त्यस्तै कतिवटा परिस्थितिहरू थियो। अनि हाम्रो पनि नेसनल एड्स कन्ट्रोल प्रोग्राममा जति पनि काम गर्ने कर्मीहरू छन् उनीहरूले यो कोभिड-19को पेन्डेमिकलाई नै ध्यान दिएर काम गर्नु परिरहेको थियो, एक्स्ट्रा ड्युटिजहरू गर्नु परिरहेको थियो र त्यसले गर्दाखेरि पेन्डेमिक एकदमै मतलब हामीले एचआइभी एड्समा त्यति ध्यान दिनु सकेको थिएनौँ। 2020मा 63%सम्म यसको सर्भिस एक्सेस अनि इन्टेक घटेर गएको छ। र आजको दिनमा सबै वर्ल्ड लिडर्सलाई पनि विश्व स्वास्थ्य सङ्गठनले आह्वान गरेको छ कि तपाईँहरूले एचआइभी एड्सलाई नेग्लेक्ट नगर्नुहोस्, नभए 2021देखिको 2030सम्म यस पेन्डेमिकले गर्दाखेरि 7.7 मिलियन डेथ हुने सम्भावना एउटा एस्टिमेट निकालिएको छ। तर यदि हामीले समस्त टुल्सहरूलाई, वर्ल्ड लिडर्सहरू अगाडि आएर हाम्रो समस्त टुल्सहरू जति पनि HIV prevention and control related हाम्रोमा संसाधनहरू छ त्यसको सठिक प्रयोग गर्यो, सोसियल इनइक्वालिटिजहरू घटाएर होइन हामी कम्युनिटीसम्म रिच गर्नु सक्यौँ भने हामीले 4.6 मिलियनसम्म डेथ हामीले एभोइड गर्नु सक्छौँ 2030सम्म। यो विश्व स्वास्थ्य सङ्गठनको एउटा आँकडा हो। र वर्ल्ड एड्स डे एउटा यस्तो मौका हो जस दिन हामीले अवेरनेस बढाउनुको निम्ति विश्वभरि नै एचआइभी एड्सबारे जागरुकता बढाउनु नै होइन, अनि फन्ड रेज गर्नु र जतिजनाले पनि यस पेन्डेमिककोमा आफ्नो ज्यान गुमाए उनीहरूलाई सम्झिने दिन हो है। र म यहाँबाट आह्वान गर्छु तपाईँ सबैलाई, जतिजनाले पनि एचआइभी एड्स पेन्डेमिकमा ज्यान गुमाए र कोभिड-19मा ज्यान गुमाए विश्वभरि नै, उनीहरूको आत्मशान्तिको निम्ति हामी 2 मिनटको मौन राख्नेछौँ।
नर्सिङ इन्चार्ज जसले यति स्टुडेन्टहरूलाई हाम्रो माझमा पठाइदिनु भयो। आज वर्ल्ड एड्स डे 1 डिसेम्बरको दिन समय धेरै कम्ती भएको कारणले गर्दा अलिकति सर्टमा मात्रै टिबीको विषयमा केही जानकारी दिँदैछु। र मोस्ट अफ the स्टुडेन्टहरूलाई यो कुरा याद पनि छ या याद छैन। र टिबी भन्ने कुरा यस्तो कुरा हो जसले चाहिँ एचआइभी सङ्क्रमित पेसेन्टलाई है टिबीले छिटोभन्दा छिटो एफेक्ट गर्ने गर्छ। किन भन्दा उनीहरूको इम्युनिटी सिस्टममा जुन चाहिँ एफेक्ट गर्छ, त्यसले गर्दा हामीले धेरैवटा कुरा याद गर्नुपर्ने कुरा, नम्बर 1 कुरा, यदि एचआइभी सङ्क्रमित भएको मानिसलाई टिबीको हामी लक्षण कसरी देख्न पाउँछौँ भन्दा, यदि पेसेन्टमा 1 हप्ता या 2 हप्ताभन्दा बेसी खोकी भए, वेट लस भए है, र अर्को कुरा उसको हेमोप्टाइसिस, मुखबाट जो ब्लिडिङ खुन जान्छ त्यो भयो। अर्को कुरा लस अफ वेट भन्छ हामी, अब वेट पनि जुन चाहिँ घट्दै जान्छ, rise of temperature, evening rise of temperature है, त्यो सबै जुन जुन लक्षण भेट्छौँ हामी पेसेन्टमा, त्यसलाई झट्टै नै टिबी डिपार्टमेन्टमा गएर उहाँले जाँच गरे। हाम्रो एउटा कोलाबोरेसन छ टिबी एचआइभी र टिबी डिपार्टमेन्टको जुन चाहिँ कोलाबोरेसनमा हामी काम गर्छौँ, एकदमै सक्सेसफुल भएर गएको छ अहिलेसम्म। अघि उहाँहरूले पेसेन्ट हाम्रोमा रेफर गर्नु, हामीले पेसेन्ट उहाँहरूलाई रेफर गर्नुमा कोलाबोरेसनमा धेरै राम्रो काम भएर गएको छ अहिलेसम्म। खालि यो पेन्डामिकले गर्दा हामीले कतिवटा कम्बाइन कामहरू कतिवटा गर्नु पाएको छौँ, तर पनि अहिले हामी सुरु गर्दैछौँ। त्यसमा एचआइभी पेसेन्टले पनि सक्सेसफुल एउटा ट्रिटमेन्ट पाइरहेकै छ। जतिजना पनि एचआइभी पोजिटिभ पेसेन्ट भएको छ उहाँलाई टिबीको लक्षण भएर हामीलेबाट ट्रिटमेन्ट भइरहेको छ र जाति पनि भइरहेको छ। यसैले टिबीको लक्षण भेटे है, 2 हप्ताभन्दा बेसी खोकी, जसको हेमोप्टाइसिस हुन्छ, लस अफ एपेटाइट हुन्छ है, इभिनिङ राइज अफ टेम्परेचर हुन्छ, त्यस्तो पेसेन्टलाई हाम्रो टिबी डिपार्टमेन्टमा लिएर हामीले सित्तैमा एकदमै फ्री अफ कस्ट है हामीले जाँच गरेको हुन्छौँ। फर्स्ट अफ अल सिबिनेट गर्छौँ, स्पुटम गर्छौँ जो चाहिँ फ्रीमा हुन्छ है। स्पुटम गर्छौँ, स्पुटममा डिटेक्ट भएन सिबिनेट गर्छौँ, सिबिनेटमा पनि डिटेक्ट भएन भने एक्सरेमा जान्छौँ हामी। एक्सरेमा if positive भयो भने हामी ट्रिटमेन्ट सुरु गर्छौँ, if negative भयो भने त्यो पेसेन्टलाई हामी नन टिबी भनेर छाडिदिएको हुन्छौँ। र यसैले हामीले अहिलेसम्म मिलेर कोलाबोरेसनमा काम गरेको एचआइभी र टिबी डिपार्टमेन्टको सक्सेसफुल वर्कलाई हामी यसरी नै अगाडि बढ्दै जाउँ है, यसरी अगाडि राख्दै जाउँ। र तपाईँहरूले पनि जो पनि पेसेन्टहरू छ जसलाई त्यो 2 हप्ताभन्दा बेसी खोकी भए, लस अफ एपेटाइट भए है, जसको डल्लो डल्लो ग्ल्यान्डहरू निस्केको हुन्छ बडीमा, त्यस्तो छ भने निर्धक्क NTEP department, national tuberculosis elimination programme जुन चाहिँ डिपार्टमेन्ट छ हाम्रो आउटडोरमा, त्यहाँ आउनुभयो भने हाम्रोमा सिबिनेट छ र हाम्रो ल्याब छ, एक्सरे डिपार्टमेन्ट छ र हाम्रो यहाँबाट धेरैजना स्टाफहरू छ जो चाहिँ फिल्डमा पनि अहिले एकदमै एक्टिभली स्क्रिनिङ गर्नु लागि खटाइरहेको छ होइन, जसलाई दुःख पनि हुँदैन कि हस्पिटलमै आएर गर्नुपर्छ भन्ने, त्यस्तो हाम्रो सुविधा पनि गभर्मेन्टले दिएको छ। र यो सुविधालाई हामीले उपभोग गर्ने है, फ्रीमा पाएको, यसमा एक पैसा पनि राख्दैन, सित्तैमा नै ट्रिटमेन्ट पाइन्छ। र 6 महिनाको ट्रिटमेन्ट 6 महिनाले भएन भने एमडिआर जसलाई डिटेक्ट हुन्छ उसलाई 1 वर्ष 2 वर्षको ट्रिटमेन्ट पनि गभर्मेन्टले एकदमै फ्री अफ कस्टमा दिइरहेको छ। र यो फ्री अफ कस्ट जुन चाहिँ ट्रिटमेन्ट छ हामीले यसलाई उपभोग गर्ने, राम्रोसँगले युटिलाइज गर्ने। तपाईँहरूको पनि गाउँघरमा कसैलाई छ यो लक्षण भएको छ भने यहाँ डिपार्टमेन्टमा पठाइदिनुहोस्, हाम्रो स्टाफहरू हुनुहुन्छ जसले हेल्प गर्छ। र यति पनि छ, गाउँ गाउँमा गएर स्क्रिनिङ गर्ने पनि हाम्रो यहाँ स्टाफहरू इम्प्लोय भएको छ, जस तर हामीलाई जानकारी भएमा है। र एचआइभी डिपार्टमेन्टबाट जति पनि एचआइभी पोजिटिभ पेसेन्टहरू छ उहाँहरू पनि हाम्रोमा आउँदैछ, ट्रिटमेन्ट अब यहाँनिर स्क्रिनिङको लागि आइरहेको छ, डिटेक्ट भएकोलाई हामी ट्रिटमेन्ट दिइरहेको छौँ र सक्सेसफुल ट्रिटमेन्ट 6 महिना, 1 वर्ष, 2 वर्ष पनि भइरहेको छ। र यो कोलाबोरेसनलाई हामीले यसरी मिलेर काम गरौँ र end of not HIV only, let's end TB and HIV together, यो हाम्रो एउटा मोटिभ लिएर हामीले सक्सेसफुल भएर काम गर्न सकौँ। Thank you.
My God, मेरो बेन्चमा आएर बसिने हौ दिव्या त। औ तिमीले चाहिँ मेरो।
बस्ने हिम्मत कसरी गर्यो भन त? अन्त तिमीले मेरो लन्च बक्स चाहिँ किन छुको? कसरी हिम्मत भयो तिमीलाई?
होइन हौ, सधैँ त्यस्तै त हो नि, हामी सधैँ सँगै बसिरहेको थियौँ, हामीले बाँडेर लन्च पनि खाइरहेको थियौँ। आज तिम्रो लन्च अलिकति मैले लन्च बक्स सारी मात्रै त दिएको, के भयो शिवानी?
अब्बुई, सधैँको जस्तो चाहिँ आजको दिन चाहिँ होइन नि फेरि, बुझ्यौ? मैले चाहिँ एउटा डरलाग्दो कुरा चाल पाएको छु कि तिमीले चाहिँ मलाई आजदेखि नछु है। औ साँच्ची भन्दा त म त मेरो म्यानेजरलाई बोलाएर त तिमीलाई निकाल्नु पो लाउनु आँटेको छु त कामबाट।
होइन हौ, के कुरा चाल पायो हो त्यस्तो तिमीले? के कुरा भन त,
के कुरा भनिदिउँ, सबैको छेउमा भनिदिउँ।
भन न अन्त।
तिमी यता आऊ त, हुनु त तिमीले मलाई छुनु हुँदैन कि। बी, तपाईँलाई थाहा छ आज बिहान मात्रै फोन आएको कि, आज बिहान फोन आउँदाखेरि चाहिँ नि उसलाई चाहिँ नि एड्स भएको रहेछ। My God, AIDS कस्तो डरलाग्दो बिमारी एड्स।
होइन शिवानी, तिमीले कुरा नबुझेको रहेछौ, मलाई एचआइभी भएको हो, एचआइभी।
फेरि त्यो एचआइभी अरे, कस्तो सिम्पल पाराले एकदम कन्फिडेन्ट पाराले एचआइभी अरे। बुई, त्यो एचआइभी त डरलाग्दो अरे। पहिला स्कुल पढ्दा सुनेको कि, पढेको चाहिँ होइन सुनेको कि, त्यो एचआइभी त नि यसरी बस्दाखेरि पनि सर्छ अरे हो, अन्त सँगै खाना खाँदा पनि सर्छ अरे कि। अस्ति भर्खर हाम्रो ड्युटी छुट्टी भएर त म त तल उयसमा गएको थिएँ कि, सिटी सेन्टर गएको थिएँ हो। त्यहाँ मैले नि उयो पनि गरेको थिएँ, सँगै बसेको, सँगै सेल्फी खिचेको। My God, यता आऊ त तिमी नि, मेरो बोयफ्रेन्डले 3000को छोटो स्कर्ट किनिदिएको थियो होइन, उसले चाहिँ माग्नु लगायो। भगवान्, मैले त्यो पनि दिएको थिएँ। अब मलाई एचआइभी सर्यो, म के गर्नु?
होइन हौ, सुन न शिवानी, मेरो कुरा पनि त सुन, यहाँ आऊ न, यहाँ आऊ, मेरो कुरा सुन।
तिम्रो छेउमा त आउनुको दूर, तिमी मदेखि टाढो नै भएको त यो एचआइभी सर्छ मलाई।
तिमीले कुरै बुझेको छैनौ, यो एचआइभी भनेको कुनै छुवाछुतको रोग होइन नि त। यो तिमीले मलाई छुँदामा कहाँ सरिहाल्छ त अन्त?
अबि त्यस्तो भनेर कहाँ हुन्छ हौ साथी?
होइन, यहाँ
यहाँ Don't touch, don't touch.
आउन प्लिज, यहाँ म सुन न, सुन न प्लिज।
No, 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 no. ए हुँदैन बि यस्तो म त रिस्क लिनु चाहदिनँ बि। एचआइभी त कस्तो डरलाग्दो अरे हो, यो कोरोना भन्दा डरलाग्दो अरे कि। म्यानेजर, अब चाहिँ म म्यानेजरलाई भनेर कि चाहिँ यो बस्छ कि चाहिँ म बस्छु। म्यानेजर
होइन, म तिमीलाई छुन्दिनँ कि, म बुझाउँछु, यहाँ आउन,
no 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 no, सबै हुन्छ, यो चाहिँ हुँदैन।
यहाँ आउन,
म्यानेजर कहाँ गयो?
आउन तिमी यता, म
My God!
भुइँचालो आयो, भुइँचालो।
यहाँ के को भुइँचालो हो? ए कस्तो भइरहेको छ दाजु, तपाईँलाई के थाहा कि?
के के के
उता नजानु, यता आउनु यता। अब उसलाई चाहिँ एचआइभी भएको रहेछ नि त।
ए एचआइभी भएको कसलाई?
उसलाई
ए उसलाई।
ए कहाँ भएको, राम्रै केटी देखेर त है। आम्मामामा, ला लाजै म त के भएको?
अन्त एचआइभी भएको भनेर किन चाहिँ अत्तालिएको अन्त कसलाई?
अनि छुनु हुँदैन नि त। के भएको? यस्तो हुन्छ नि त। ए हो दाजु, कि तपाईँलाई पनि एचआइभी छ हौ? लाजै मर्दो के भएको? अब मलाई नछुनुहोस् है, उसलाई छुइहाल्यो, मलाई चाहिँ नछुनुहोस्।
लु लु लु, सुन्नुहोस् सुन्नुहोस्, यहाँ दिव्यलाई एचआइभी भएको भनेर मलाई पहिला नै याद थियो। जब यहाँ बहिनीले कामको लागि एप्लाई गरेको थियो त्यति बेला नै उहाँले मलाई म एचआइभी सङ्क्रमित हो भनेर मलाई पहिला नै जानकारी दिएको, अनि मलाई याद छ क्या। दिव्य, तिमीलाई एचआइभी भएको त कति वर्ष भयो?
अब मलाई त एचआइभी भएको 10 वर्ष भइसक्यो नि।
अम्बो, भनेपछि सबैलाई सार्यो होला, मरेन पो रहेछ त यो त, 10 वर्ष भइसकेछ।
सुन्नु सुन्नु बहिनी, एचआइभी कुनै छुवाछुतको रोग हुँदै होइन। एचआइभी कसैलाई छुँदा, कोहीसँग बस्दा यसरी सर्ने रोग हुँदै होइन। भन्दा बहिनीले मेरो त्यो गीत सुनेको छैन होला नि त नि?
कुन चाहिँ गीत हौ?
त्यो क्या हो, लाग्दैन लाग्दैन क्या हो?
ए लाग्दैन लाग्दैन कोरोना लाग्दैन ने।
ए होइन हो, त्यो त अब सेकेन्ड टाइममा बनाएको, पहिला चाहिँ एचआइभी थियो नि त। त्यो गीत सुन्नुहोस् कि सबैले बुझिहाल्नुहुन्छ, सुन्नुहोस् है।
ए
लाग्दैन लाग्दैन एचआइभी लाग्दैन, लाग्दैन लाग्दैन एचआइभी लाग्दैन, छुवाछुतको रोग होइन, छुवाछुतको रोग होइन, एचआइभी सर्दैन, सँगै बस्दा सँगै खाँदा सँगै हिँड्दा सँगै सुत्दा एचआइभी सर्दैन, सरुवा यो रोग होइन, सरुवा यो रोग होइन, एचआइभी सर्दैन, लाग्दैन लाग्दैन एचआइभी लाग्दैन। किनभने यो बहिनी छुवाछुतको रोग हो कि होइन?
होइन।
ए पत्याउँदिनँ।
सुन्नुहोस्, यो कुनै छुवाछुतको रोग हुँदै होइन। एचआइभी सर्छ त केवल चार प्रकारले सर्ने गर्छ।
सुन्नुहोस् है, चार प्रकारले मात्र एचआइभी, चार प्रकारले हुने गर्दछ। यो कसैसँग सँगै बस्दा, सँगै खाना खाँदा, एउटै लुगा साटो फेरो गरेर लाउँदा, होइन, एउटै पाइखाना प्रयोग गर्दा, एउटै थालमा खाना खाँदा यो सर्ने कुनै यस्तो प्रकारको रोग हुँदैन। यो एउटा भाइरस मात्र हो। अनि एचआइभी चार प्रकारले कसरी हुन्छ तपाईँ राम्रो सुन्नुहोस्। सर्वप्रथम असुरक्षित ढङ्गमा यौन सम्पर्क राख्दाखेरि, असुरक्षित ढङ्गमा जब हामीले यौन सम्पर्क राख्छौँ, कन्डमको प्रयोगहरू गर्दैनौँ, तब यो सङ्क्रमण हुने सम्भावना बढेर जाँदछ। दोस्रो, नजाँचेका खुन अथवा टेस्ट नगरेका ब्लड शरीरमा चढाइँदा, प्रयोग गरिँदा यो सङ्क्रमण, एचआइभी सङ्क्रमण हुने सम्भावना बढेर जाँदछ। अनि तेस्रो, शुद्धिकरण अथवा स्टरलाइज नगरेका सियो, इन्जेक्सन, छुरी काँटा बारम्बार शरीरमा प्रयोग गरिँदा यो सङ्क्रमण हुने, एचआइभी सङ्क्रमण हुने सम्भावना बढेर जाँदछ। अनि चौथो, कुनै पनि एचआइभी पीडित गर्भवती महिलाको कोखमा रहेको बच्चालाई यो सर्ने सम्भावना बढेर जान्छ। तर सुर्ताउनु पर्दैन, डराउनु पर्दैन। अहिले सम्पूर्ण आइसिटिसी अनि पिपिटिसी केन्द्रमा यसका दबाईहरू मुक्त रूपमा पाइन्छ। अनि यो औषधि सेवन गरेपछि एचआइभी पीडित व्यक्तिहरू पनि मजाले नर्मल मानिसहरू जस्तो बाँच्न सक्छ। यहाँ बहिनीलाई नै हेर्नुहोस्। बहिनी, तपाईँलाई कसरी चाहिँ यो एचआइभी भयो भन्ने जस्तो लाग्छ?
अब के गर्नु, अब आफ्नो उमेर हुँदा साथीभाइसँग घुमेँ दाजु, होइन, अब कुलतमा फसिएँ म पनि। सङ्गतमा हिँड्दा हिँड्दै मैले ड्रग्सहरू सेवन गर्नु थालेँ। ड्रग्सहरू सेवन गर्दा गर्दै हामीले सराफरी गरेर एउटै इन्जेक्सन चलाउनु थाल्यौँ। चलाउँदा चलाउँदै त्यसरी कति बेला कसरी यो एचआइभी भाइरस म माथि देखियो, यो मलाई थाहा नै भएन।
ओके, बुझ्नुभयो नि। अहिले यस्तै पहाडमा, हाम्रो पहाडमा, दार्जिलिङ पहाडमा यस्तै प्रकारले विभिन्न व्यक्तिहरूमा, विभिन्न भाइ बहिनीहरूमा यो एचआइभी सङ्क्रमित भइरहेको हामी देखिरहेका छौँ। किनभने हाम्रा भाइ बहिनीले ड्रग्सको सेवन गरेर आफ्नो जीवन त बर्बाद गरि नै रहेको छ, तर घर संसार, हाम्रो घर परिवारहरूलाई नि धेरै नै दुःखमा पारिरहेको छ। उहाँहरू के गर्छ भने एउटा फेसनको रूपमा ड्रग्स सेवन गर्छ, तर एउटै ग्रुप बस्यो, सँगै 10-15 जना बस्यो, अनि एउटै सिरिन्जद्वारा सबैले नै ड्रग्स सेवन गर्छ। अनि यसरी ड्रग्स सेवन गर्दाखेरि यदि त्यो ग्रुपमा एकजना व्यक्ति पनि सङ्क्रमित छ भने के भयो त? त्यो सिरिन्जको थ्रु सबैजनालाई सरेको सरेन भन्नुहोस् न, धेरैजनालाई सङ्क्रमित भयो। बहिनी पनि आज हामीले हेर्दाखेरि बहिनीलाई पनि त्यसरी नै ड्रग्स सेवन गर्दा नै उहाँ सङ्क्रमित भएको भनेर देख्न सुन्यौँ हामीले। तर डराउनु पर्दैन। एचआइभी पीडित व्यक्ति, म छोटोमा आउँछु, सर्टमा आउँछु। एचआइभी पीडित व्यक्ति कोही पनि डराउनु पर्दैन। अहिले हेर्नुहोस् है, धेरैजना यहाँनिर सुगर पेसेन्ट छ, होइन, धेरैजना यहाँ डायबिटिज, धेरैजना प्रेसरको रोगीहरू छ। उहाँहरूले के गर्नुहुन्छ? डेली प्रेसरको दबाई खानुहुन्छ, डेली सुगरको दबाई खानुहुन्छ। प्रेसर र सुगरको दबाई खाने साथ एउटा भन्न चाहन्छु कि प्रेसर र सुगर जाति भइहाल्छ? सुगर जाति भएर जान्छ? होइन, के गर्छ भन्दाखेरि दबाईले कन्ट्रोल गरेर राख्छ नि त। जुन दिन हामीले सुगरको दबाई खानु छोड्छौँ, 10-12 दिन सुगरको दबाई खाएनौँ, मिठाईहरू खायौँ, खानापिना बारेनौँ, के हुन्छ? सुगर बढेर जान्छ। प्रेसरको दबाई खाएन भने प्रेसर बढेर जान्छ, होइन? त्यस्तै गरी एचआइभी पनि एउटा भाइरस मात्र हो, होइन, जुन चाहिँको चाहिँ एआरटी मार्फत दबाई पाइन्छ, एआरटी दबाई पाइन्छ आइसिटिसी केन्द्रबाट मुक्त रूपमा, कुनै पैसा लाग्दैन। अनि त्यो दबाई औषधि सेवन गरेपछि एचआइभी पीडित व्यक्तिहरू पनि 20, 30, 40 वर्ष हामीले बाँचिरहेका देखिरहेका छौँ। उहाँहरूले हामीसँगै काम गरिरहेका देखिरहेका छौँ। अहिले विभिन्न सरकारी अफिसहरूतिर, होइन, विभिन्न संस्थातिर एचआइभी पीडित व्यक्तिहरू मजाले काम गरिरहेको छ, हामीसँगै काम गरिरहेको छ। यति हो, उहाँहरूले औषधि सेवन गर्छ। औषधि सेवन गरेर जाँड रक्सी मद मदिरा त्याग गर्नु पर्यो, समयमा सुत्नु पर्यो, समयमा उठ्नु पर्यो। अनि यति गरेर औषधि सेवन गरेपछि उहाँहरू मजाले मजाले बाँच्न सक्छ। यो कुनै छुवाछुतको रोग भन्ने हुँदैन। बहिनी, बुझ्नुभयो तपाईँले?
अब्बुई, म त क्लियर भएँ नि। अब चार प्रकारले त लाग्दो रहेछ एचआइभी, होइन? एउटा कुरा चाहिँ डरलाग्दो के भन्नुहोस् न दाजु, अब पहिलानिर हामीले सुनेको, अब अर्को कुरा के, अस्ति भर्खर 2500मा किनेको लिपस्टिक थियो कि हिजो लाउनु दिएको थिएँ त, फ्यालौँ कि राखौँ, फ्यालौँ कि राखौँ भइरहेको होइन, तर राख्छु केही छैन रहेछ। तर एउटा कुरा अर्को पनि सुनेको थिएँ, यो मच्छरले टोक्दा पनि एचआइभी सर्छ अरे। त्यो हामी सलुनतिर जाँदा नि, पार्लरतिर जाँदाखेरि त्यो ब्लेड लाउँदाखेरि पनि एचआइभी सर्छ अरे भनेको सुनेको थिएँ। अब त्यो कुरा हो कि होइन?
होइन,
तर प्लिज मेरो साथी, I am so sorry, we are friends forever.
देख्नुभयो, यहाँ बहिनीले त बुझ्नुभयो, होइन, हाम्रो समाजले हामी सबैले बुझ्नुपर्छ, एचआइभी कुनै त्यस्तो डरलाग्दो रोग होइन, एउटा यो भाइरस एउटा सङ्क्रमण मात्र हो नि। अनि एचआइभी पीडित हामी गाउँ समाजमा हामीले सोच्छौँ कि कुनै एचआइभी पीडित व्यक्तिलाई ए त्यसको छेउमा नजाए, ए त्यसलाई गाउँबाट निकालिदिए, त्योसँग बस्नु हुँदैन, भेट्नु हुँदैन, मिल्नु हुँदैन भन्ने हाम्रो दुर्भावना छ। त्यसलाई त्याग गर्नुपर्छ। एचआइभी पीडित व्यक्तिहरू एउटा सङ्क्रमण मात्र हो, उहाँले दबाई औषधि सेवन गरेपछि यो सर्दै सर्दैन। अघि पनि मैले बताएँ, केवल चार प्रकारले होइन, चार प्रकारले यो असुरक्षित ढङ्गमा यौन सम्पर्क राख्दा, दोस्रो टेस्ट नगरेको खुन अथवा जाँच नगरेको ब्लड शरीरमा चढाइँदा। यसको अलिकति इक्जाम्पल दिन चाहन्छु। कस्तो भन्दाखेरि कोही बेला इमर्जेन्सी हामीलाई ब्लड चाहिन्छ, अहिले त त्यस्तो छैन हुन त, तर नि इमर्जेन्सी ब्लड चाहिन्छ, हामी ब्लड लिन्छौँ, कसैकोबाट ब्लड लिन्छौँ, टेस्ट नगराइकन ब्लड लियो भने ए ए पोजिटिभ छ, मलाई ए पोजिटिभ चाहिरहेको छ, साथीको ए पोजिटिभ लु चढाउँ दिउँ भनेर टेस्ट गरेन भने यदि त्यो दिने व्यक्तिमा एचआइभी छ भने के भयो, तपाईँको बिमारी सङ्क्रमित भयो। त्यसले गर्दा जहिले पनि ब्लड ब्याङ्कबाट लिनुपर्छ, टेस्ट गरेको मात्र ब्लडहरू हामीले लिनुपर्छ। दोस्रो, तेस्रो मैले बताएको थिएँ, शुद्धिकरण अथवा स्टरलाइज नगरेको सिरिन्ज इन्जेक्सन छुरी काँटा होइन बारम्बार प्रयोग गरिँदा सङ्क्रमित हुने सम्भावना बढेर जान्छ। अब ड्रग्सहरू सेवन के, त्यसले गर्दा तपाईँहरूले जहिले पनि यो शुद्धिकरण स्टरलाइज गरेको सियोहरू खालि चलाउनुहोस्। अहिले त डिस्पोजेबल पाउँछ, डिस्पोजेबल चलाउन सक्नुहुन्छ, एक वान टाइम खालि युज गर्नुहोस्। अनि चौथो गर्भवती महिलाको कुरा गरेँ, हाम्रो पिपिटिसी यहीँ छ अस्पतालमा, पिपिटिसी केन्द्र, जहाँ आएर निःशुल्क रूपमा आमाहरूले आफ्नो टेस्ट गराउनुहोस्। आइसिटिसीमा आएर हाम्रा जसले पनि आएर टेस्ट गराउन सक्नुहुन्छ। अनि यसरी टेस्ट गर्दा यदि तपाईँमा एचआइभी सङ्क्रमण देखा परेन राम्रो हो, तर भेट्यो भने पनि तपाईँ एचआइभी पोजिटिभ भयो भने पनि डराउनु पर्दैन, सुर्ताउनु पर्दैन, किनभने तपाईँको नाम गोप्य राखिन्छ, हल्ला गरिँदैन, कसैलाई भनिँदैन, तपाईँको नाम गोप्य राखिन्छ अनि उपचार चलिहाल्छ। तपाईँको उपचार चलेपछि त एकदम मजाले तपाईँहरू बाँच्न सक्नुहुन्छ। अनि यसैमा हामी समापन गर्न लागिरहेको छौँ, समय ज्यादा छैन। अनि अर्को कुरा भन्न चाहन्छु, एचआइभी पीडित व्यक्तिहरूलाई टिबी अथवा क्षयरोगको पनि सङ्क्रमण भएको हामी देखिरहेको छौँ, क्षयरोग पनि। अनि यस्तो हुँदा पनि तपाईँहरू आउनुहोस्, क्षयरोग पनि सुर्ताउनु पर्दैन, क्षयरोगको पनि उपचार छ, डट्सको माध्यमद्वारा उपचार गरिन्छ। अनि यो डट्स निरन्तर रूपमा तपाईँहरूले लिएपछि क्षयरोग पनि तपाईँहरूको निर्मूल भएर जाति भएर जान्छ। यसै गरी क्षयरोग मात्र नभएर एचआइभी पनि मजाले तपाईँहरूको कन्ट्रोल भएर जान्छ, राम्रो नर्मल लाइफ तपाईँहरू बाँच्न सक्नुहुन्छ। आज यहाँ हामी प्रण गरौँ, आज यस वर्ल्ड एड्स डेको दिन हामी सबैजना प्रण गरौँ कि जुन चाहिँ यो इनइक्वालिटी छ, हामी दुर्भावना राख्छौँ एचआइभी पीडित व्यक्तिहरूलाई लिएर, त्यो हामीले हटाउँ। आजदेखि नै हामी प्रण गरौँ कि उहाँहरूसँग मिलेर उहाँहरूलाई एउटा उत्साह प्रदान गरौँ, हौसला प्रदान गरौँ, उहाँहरू पनि साधारण नर्मल मान्छे जस्तो जिउन सक्छ समाजमा भनेर उहाँहरूलाई हौसला प्रदान गरौँ भन्ने हामी आज प्रण लिन्छौँ, हो कि होइन?
हो, प्रण गरौँ।
नमस्ते, म Sushma Chhetri, tuberculosis health visitor, NTEP department. आज World AIDS Day 1 of December को दिन जुन चाहिँ हामीले एउटा कोलाबोरेसनमा टिबी एचआइभी टिबी र डिपार्टमेन्ट एन्ड एचआइभी डिपार्टमेन्ट जुन चाहिँ हाम्रो आइसिटिसी डिपार्टमेन्ट मिलेर एउटा गरेको थियौँ, त्यो एउटा सक्सेसफुल मात्रामा हामीलाई स्टुडेन्टले सपोर्ट दिएकोमा धेरै र प्लस मिडियालाई धेरै धेरै धन्यवाद है। र यसरी हामीले अवेरनेस गरेर धेरैवटा कुरामा हामीले यो प्रोग्रामलाई या यो जति पनि एचआइभी सङ्क्रमित र टिबी सङ्क्रमितहरू छ यसलाई हामी एटलिस्ट एलिमिनेट गर्नु सकौँ भन्ने हामी प्रण लिन्छौँ आजदेखिको। र एचआइभी आज वर्ल्ड जुन चाहिँ हाम्रो एउटा डिस्क्रिमिनेसन छ नि एचआइभी पेसेन्टप्रति, यो चाहिँ हामीले इक्वालिटीमा ल्याउन सकौँ है भन्ने एउटा हामीलाई विश्वास छ। Not HIV only, टिबीमा पनि यस्तै छ क्या। टिबी भएपछि सोसियल एकदमै डिस्क्रिमिनेसन, टिबी भएपछि गाउँघरमा बस्नु नहुने, भाँडा अलग्गै गर्नुहुने चाहिँ एचआइभीमा मात्रै होइन टिबीमा पनि छ। त्यसै कारण यसलाई हामीले मिलेर नै हामी एउटा प्रण लिएर है यसलाई अब हुन्छ नि यसलाई एटलिस्ट सक्सेसफुल गरेर एलिमिनेट चाहिँ गर्नु सकौँ, यो जुन चाहिँ डिस्क्रिमिनेसन छ यसलाई चाहिँ हटाउनु सकौँ भन्ने हामीलाई एउटा विश्वास छ है। आजदेखिको धेरैवटा यसलाई अवेरनेस गरेर हाम्रा यहाँ दाजुहरूले धेरै नै यति राम्रो प्रोग्राम गरेर अलिकति नलेजेबल हुन्छ नि, नलेज दिने काम गर्नुभएको छ। आशा छ यसले धेरै नै बुझ्छन् होला पब्लिकले भन्ने। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मिडियालाई पनि यो प्रोग्राम आजको सक्सेस।
दार्जिलिङमा नि एचआइभी अनि टिबीको अवस्था कस्तो होला, स्टेटस कस्तो होला अहिले यहाँको?
स्ट्याटस बुझ्न पर्दा एचआइभी र अब यो त छ, एचआइभी पेसेन्ट पोजिटिभ पेसेन्टलाई टिबी पनि सङ्क्रमित छ र यो फेरि सक्सेसफुल पनि छ ट्रिटमेन्ट, जुन चाहिँ हामीले यहाँनिर उहाँहरू आएर ट्रिटमेन्ट लिनुहुन्छ 6 महिना, 1 वर्ष, 2 वर्षको है, एमडिआर भयो भने यो फेलियर चाहिँ छैन। एकदमै राम्रो ट्रिटमेन्ट, ठिक समयमा दबाई लिएर ठिक समयमा जाँच गऱ्यो भने यो एकदमै ट्रिटमेन्ट सक्सेसफुल पनि छ। जाति पनि भएको छ। धेरै एचआइभी पेसेन्टहरू जो बोन टिबी छ, स्पुटम पोजिटिभ पेसेन्टहरू छन्, जसको ग्ल्यान्ड टिबीहरू छ, एचआइभी पोजिटिभ भएको, यो एकदमै राम्रो भएर पनि गएको छ र जाति पनि भएको छ, यस्तो पेसेन्टहरू पनि छ यहाँनिर।
साधारण रूपमा नै हामीले यो जुन चाहिँ कार्यक्रम गऱ्यौँ, र्यालीहरूको कुनै प्रोग्राम राखेनौँ। अनि कोभिड प्रोटोकलले गर्दा नै एउटा सानो यहाँ जनजागरणमूलक नाटक पनि दार्जिलिङ साइनको तर्फबाट प्रस्तुत गरियो। अनि यस्तो कार्यक्रम आज यहाँ मात्र नभएर यहीँ क्यापिटल हलमा पनि जहाँनिर कोभिड स्क्रिनिङ, कोभिडको उयो चलिरहेको छ, त्यहाँ पनि हामी गर्नेछौँ। यसै गरी भानुभवनमा पनि माथि रङ्गमञ्च अनि यहीँ हाम्रो पुरानो अस्पताल जुन चाहिँ छ पहिला यहाँ जिल्ला अस्पताल पुरानो, त्यहाँ पनि हामीले आजको यस कार्यक्रम यस्तै प्रकारको जनजागरणमूलक कार्यक्रम चल्नेछ। अनि यो आज मात्र नभएर आगामी 4 तारिकसम्म हामीले विभिन्न ठाउँमा दार्जिलिङ डिस्ट्रिक्टको विभिन्न ठाउँमा गएर, विभिन्न ठाउँहरूमा गएर हाम्रो यो कार्यक्रम जारी रहनेछ।